चलचित्र आबाट आमाको सिक्वेल बन्ने भएको छ। पार्ट 1 को अपार सफलतासँगै अब यो चलचित्र फेरि पार्ट 2 पनि बन्ने भएको छ। जुन चलचित्रले अहिलेसम्म नेपाली बक्स अफिसमा मात्रै झन्डै 11 करोड हाराहारीको कमाई गरेको छ भने वर्ल्ड वाइड मार्केटमा यो चलचित्रले 13 करोड पार गरिसकेको छ। अब यस्तो रेकर्ड तोड कमाई गरेको चलचित्रको सिक्वेल किन नबनाउने त? पक्कै पनि यो चलचित्र हेरिरहँदाखेरि तपाईहरूले एउटा कुरा ध्यान दिनुभएको छैन होला, जहाँनिर आबाट आमाको पार्ट 2 बन्ने भनेर पल शाहको एउटा पोस्टर बाहिरिएको छ। त्यो लुक्स हेरिरहँदाखेरि तपाईहरूले के विचार गर्नुभयो? तपाईहरूलाई लागेको होला चलचित्रलाई एकदमै रोचक बनाउने दुई क्यारेक्टर बुवा र आमा त बितिसके, अब के यो चलचित्रको पार्ट 2 बन्यो भने पार्ट 1 जस्तै राम्रो होला त? यस्ता कुराहरू तपाईहरूको मनमा लागिरहेको हुन सक्छ। तर मलाई यो पार्ट 2 को फर्स्ट लुक पोस्टर आइरहँदाखेरि के लाग्यो भने हामीलाई यस चलचित्रमा देखाएअनुसार पल शाह नेपालबाट जसरी अमेरिकासम्म पुगेका हुन्छन्, अमेरिकासम्म पुग्दाखेरिको दुःख त सर्टकटमा मात्रै देखाइएको छ। अब चलचित्रको पार्ट 2 मा भने त्यो कुराहरू देखाउन सक्ने सम्भावना देखिएको छ। पल शाहको यो पोस्टरले त्यही कुराहरू जनाउँछ। यदि त्यस्तो हो भने विपना थापा र प्रदीप रावत जस्ता कलाकारहरू पनि फेरि रिटर्न हुन सक्छन् र पल शाह जुन किसिमले दुःख र कष्टका साथ अमेरिका पुगेका हुन्छन् त्यो सङ्घर्षको स्टोरी हामीले देख्न पाएका पनि छैनौँ। यदि त्यो स्टोरीलाई देखाउने हो भने पक्कै पनि फेरि एकपटक दर्शकहरूको मन यो चलचित्रले जित्नेछ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने चलचित्रको पोस्टरमा दसैँ 2083 लेखिएको छ र यो कुरा त सबैलाई थाहा नै छ। अब आउने दसैँको डेट बाह्र गाउँ 2 र छमाया छपक्कैले लक गरिसकेका छन्। अब यसै बीचमा पल शाहको आबाट आमा पनि छिर्ने हो भने यो भिडन्त कस्तो हुन्छ होला? सोच्दैखेरि पनि यस्तो लाग्छ नेपाली बक्स अफिसमा विश्वयुद्ध हुनेछ। अब आउने यो दसैँमा 3 धमाकेदार चलचित्रहरू भइसकेका छन् र अब आउने पल शाहको यो चलचित्रले छमाया छपक्कै र बाह्र गाउँ 2लाई पनि धमाकेदार टक्कर दिनेछ, जुन चलचित्रको पार्ट 1 दर्शकहरूको दिल र दिमागमा बसिसकेको छ। उता यही चैत्र 27 गतेबाट रिलिज हुने अर्को चलचित्र रामनाम सत्यको पहिलो गीत रिलिज भएको छ, जुन गीतमा स्वर रहेको छ रचना रिमाल र बाबुल गिरीको र भिडियोमा देखिएका छन् विराज भट्ट र सुपुष्पा भट्ट, जुन चलचित्रले आउने नयाँ वर्षमा रेकर्ड तोड कमाई गर्नेछ, बक्स अफिस रेकर्डहरू टुक्रा टुक्रा बनाउनेछ। चलचित्रको हाइप त्यो किसिमको छ। उता निखिल उप्रेती मुख्य भूमिकामा रहने भनिएको चलचित्र पारसमा लगभग यति बेला सबै लिड कलाकारहरू फाइनल भइसकेका छन्, जसमा निखिल उप्रेती, निरुता सिंह, सुशील श्रेष्ठ, जसिता गुरुङ जस्ता कलाकारहरूलाई फाइनल गरिसकिएको छ। र यस चलचित्रबाट पछिल्लो जानकारी के आएको छ भने चलचित्रमा नायकको मुख्य भूमिकामा सुशील श्रेष्ठ रहनेछन् भने खलनायकको भूमिकामा निखिल उप्रेती रहनेछन्। यो कुरा डिरेक्टर कृष्णा चौलागाईको लागि अलिकति रिस्क पनि हुन सक्छ। निखिल उप्रेती जस्तो हिरोलाई भिलेनको रोलमा उनले कसरी प्रेजेन्टेसन गर्छिन् होला त? यो कुरा सुनिसकेपछि यति बेला डिरेक्टर कृष्णा चौलागाईले खुकुरीको धारमा टेकेर यति बेला यात्रा गरिरहेकी छिन् भन्दा फरक पर्दैन। यदि उनले निखिल उप्रेतीलाई सही तरिकाले प्रेजेन्टेसन गरिन् भने चलचित्रले कसैलाई पानी भन्न पनि दिँदैन र यदि उनी गलत साबित भइन् भने फेरि यो चलचित्रले पानी पनि भन्न पाउँदैन। चलचित्रको हाइप त्यस्तो छ। जे होस्, चलचित्रलाई जसरी बनाए पनि निखिल उप्रेतीको फ्यानलाई नराम्रो भने लाग्नु भएन। आशा गरौँ चलचित्र राम्रो बन्नेछ र निखिल उप्रेतीका फ्यान्सहरूलाई नराम्रो पनि लाग्ने छैन। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा गएको हप्ता मात्रै रिलिज भएका नेपाली चलचित्रहरू हलबाट उतारिसकिएको छ र जुन चलचित्र हेर्दाखेरि यस्तो लाग्थ्यो जे होस् चलचित्र एकदमै सही समयमा रिलिज गरेका रहेछन्, किनभने नेपालमा यति बेला चुनावको माहौल छ र अब चुनावभन्दा अगाडि कुनै पनि नेपाली चलचित्रहरू रिलिजको तयारीमा छैनन्, जसले गर्दाखेरि गएको हप्ता रिलिज भएका चलचित्रहरूलाई एकदमै धेरै फाइदा हुने देखिन्थ्यो। तर प्रचार प्रसार जिरो, हलमा दर्शकहरू पनि जिरो, चलचित्रहरू हलबाट 2-4 दिनमै उत्रिए। यता नेपाली फिल्म मेकर्सहरू चुनावको बहाना बनाउँछन्, गतिलो फिल्म बनाउन सक्दैनन् अनि चुनावको माहौल छ, यति बेला फिल्म चल्दैन भन्ने बहाना गर्छन्। तर उता बलिउड र साउथबाट धमाकेदार धमाकेदार चलचित्रहरू आउँछ, नेपालको माहौल जस्तो सुकै होस् करोडौँ रुपियाँ छापेर लान्छ। यदि चलचित्र दमदार बनाउने हो भने माहौल जस्तो सुकै होस् चलेरै छाड्छ। साउथ इन्डियन र बलिउड चलचित्रहरू आउँदाखेरि खै त हलमा दर्शकहरू टनाटन छन्। चलचित्रको टिजर र ट्रेलरले पनि दर्शकहरूलाई विश्वास दिलाउनु पर्यो यो चलचित्र राम्रो छ अनि यो चलचित्र चाहिँ हेर्न जानुपर्छ है भन्ने वातावरण बनाउनु पर्यो। सधैँ एउटै किसिमको अरूको नकल गर्ने हो भने दर्शकहरूले कसरी पत्याउलान् त? अब अस्तिको हप्ता मात्रै रिलिज भएको चलचित्र बिगुल जुन अहिलेको समयमा रिलिज हुनु एकदमै पर्फेक्ट थियो, अब अहिले पनि नचलेको यो चलचित्र कहिले चल्ला त? यता नेपाली चलचित्रहरूले ठाउँ खाली गरिरहँदाखेरि यति बेला विदेशी चलचित्रहरूलाई एकदमै फाइदा पुगेको छ र माघको 16 गतेबाट रिलिज भएको चलचित्र आबाट आमा भने अहिलेसम्म पनि हलमा उत्तिकै राम्रो तरिकाले चलिरहेको छ। यो चलचित्रलाई भने फाइदै फाइदा छ। चलचित्रले लाइफ टाइम कलेक्सन कति गर्ने हो भन्ने कुरा अझैसम्म टुङ्गो लागिसकेको छैन, किनभने चलचित्रले हलमा लगातार एकदमै राम्रोसँग प्रदर्शन गरिरहेको छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।